नेपाली राष्ट्रिय क्रिकेट टोली यतिबेला स्कटल्याण्डमा छ। लिग–२ र टी20 सिरिजका लागि स्कटल्याण्ड पुगेको नेपाली टोलीले लिग–२ का खेल खेल्न सुरु गरिसकेको छ। घरेलु टोली स्कटल्याण्ड, नेदरल्याण्ड्स र नेपाल सहभागी सिरिज नेपालका लागि निकै महत्त्वपूर्ण छ। इङ्ल्यान्डमा 2 साता अभ्यास गरेको नेपाली टोलीलाई लिग–२ सिरिजमा हार्ने छुट छैन। अङ्क तालिकाको पुछारको एक स्थान माथि रहेको नेपालले पहिलो खेलमा घरेलु टोली स्कटल्याण्डलाई एक विकेटले पराजित गर्दै सुखद सुरुवात गरेको छ। स्कटल्याण्डले दिएको 297 रनको विशाल लक्ष्य पन्छाएको नेपालले 49.5 बलमा 9 विकेट गुमाएर लक्ष्य भेट्टाउँदा करण केसी नायक बने। करण बने नायक। मध्यक्रमका ब्याट्सम्यानले अनपेक्षित प्रदर्शन गरेपछि मैदानमा रन जोड्ने जिम्मेवारी करण केसीको काँधमा आयो। प्राय असम्भव भनिएका खेलमा जब्ने खुबी राख्दै आएका करणले स्कटल्याण्ड विरुद्धको खेलमा पनि त्यस्तै नायकी प्रदर्शन गरे। 65 रनको प्रेरणादायी प्रदर्शन गरेका करणले नेपाललाई जित मात्रै दिलाएनन्, नेपालले इतिहासकै उच्च स्कोरको लक्ष्य भेट्टाउँदै जितको रेकर्ड समेत कायम गर्न सफल भयो। स्कटल्याण्डले दिएको 297 रनको लक्ष्यमा एक विकेटको जित हासिल गरेको नेपाली टोलीका लागि करण केसी नायक साबित भए। ब्याटिङ मात्रै नभएर करणले बलिङमा समेत 10 ओभर गर्दै 43 रन खर्चिएर 2 विकेट लिन सफल भए। बलिङ र ब्याटिङमा कमाल प्रदर्शन गरेका करण खेलको प्लेयर अफ the match समेत बने। भ्यालेन्टाइन डे बोयका नामले समेत परिचित करणको जादुमय प्रदर्शनको नेपाल मात्रै होइन, विश्वभरिका क्रिकेट समर्थकले प्रशंसा गरेका छन्। विश्व क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले समेत नेपालको जितलाई प्राथमिकताका साथ प्रशंसा गरेको छ भने नेपाली समर्थक मैदानभित्रै पुगेर करणलाई काँधमा बोकेका छन्। गुल्शनको साहसिक प्रदर्शन। राष्ट्रिय क्रिकेट टोलीका युवा स्टार अलराउन्डर गुल्शन झाले स्कटल्याण्ड विरुद्ध साहसिक प्रदर्शन गरे। एकतर्फबाट विकेट गिर्दै गएको अवस्थामा सम्हालिएका गुल्शनले 30 बल खेल्दै 42 रनको योगदान दिए। उनको 42 रनको योगदानको मद्दतमा नेपाल जिततर्फ उन्मुख भएको थियो। पछिल्लो समय युवा स्टारको छवि बनाएका गुल्शनले निरन्तर राष्ट्रिय टोलीमा स्थान बनाउँदै आएका छन्। यस्तो खालको सुधारित प्रदर्शनले उनमा थप हौसला र जिम्मेवारी बढ्दै गएको छ। कुशलको कुशल पारी। नेपाली टोलीका ओपनर कुशल भुर्तेलले स्कटल्याण्ड सिरिजको पहिलो खेलमा कुशल पारी खेलेका छन्। अर्धशतकीय इनिङ खेलेका उनले 44 बलमा 53 रनको योगदान दिए। उनको उत्कृष्ट सुरुवातमा नेपाली टोलीले अन्तिमसम्म लडाईँ लड्न सफल भयो र जितको उत्सव मनायो। पछिल्लो समय डगआउटको शिकार भइरहेका भुर्तेल लयमा फर्किनु नेपाली टोलीका लागि सकारात्मक पक्ष मान्नुपर्छ। चलेन दिपेन्द्र, सन्दीप र आरिफको जादु। 4 वर्षपछि उपकप्तानको जिम्मेवारीमा फर्किएका दिपेन्द्र सिंह ऐरीले स्कटल्याण्ड सिरिजको पहिलो खेलमा कमजोर प्रदर्शन गरेका छन्। नेपाली क्रिकेट समर्थकले उपकप्तान दिपेन्द्रबाट ठूलो अपेक्षा राख्ने गरेका छन्। नेपाली क्रिकेटमा टाइगर उपनामले परिचित दिपेन्द्रले स्कटल्याण्ड विरुद्ध 23 बलमा 8 रन मात्रै प्रहार गर्दै कमजोर प्रदर्शन गरे। मध्यक्रमका भरपर्दा ब्याटर अलराउन्डरका रूपमा परिचित दिपेन्द्रले पहिलो खेलमा कमजोर प्रदर्शन गरे पनि बाँकी खेलमा उत्कृष्ट प्रदर्शन गर्नु नेपाली टोलीका लागि फाइदा हुनेछ। नेपाली टोलीका पूर्व कप्तान तथा विकेट टेकर बलर सन्दीप लामिछानेले समेत सोचे अनुसार प्रदर्शन गर्न सकेनन्। मध्यम बलिङ गरेका सन्दीपले 10 ओभर बलिङ गर्दै 44 रन खर्चिएर एक विकेट मात्र लिए। पछिल्लो समय सन्दीपले आफ्नो लय समात्न सकिरहेका छैनन्। यस्तै मध्यक्रमका भरपर्दा अर्का ब्याट्सम्यान आरिफ शेखले समेत खेल कौशलता देखाउन सकेनन्। 15 बल खेलेका उनले 7 रन मात्रै बनाउन सके। मुख्य प्रशिक्षक स्टुआर्टको असली परीक्षा सुरु। नेपाली राष्ट्रिय टोलीको जिम्मेवारी सम्हालेका मुख्य प्रशिक्षक स्टुआर्ट लको खास परीक्षा सुरु भएको छ। लिग–२ अन्तर्गतको स्कटल्याण्डसँगको खेलबाट स्टुआर्टले नेपाली टिमको प्रशिक्षकमा औपचारिक कमान्ड सम्हालेका हुन्। नेपाली टोलीको प्रशिक्षकको जिम्मेवारी सम्हालेको पहिलो खेलमा नै जित निकाल्न सफल भएपछि उनका लागि समेत विशेष बनेको छ। पछिल्लो समय नेपाली टोलीको कमजोर प्रदर्शन र लिग–२ जोगिने नजोगिने अन्यलताका बीच नेपाली टोली सम्हाल्न पुगेका स्टुआर्टमाथि चुनौतीका चाङ छन्। लिग–२ को मान्यता जोगाउनु उनका लागि पनि सफलताको विषय बन्नेछ। उनकै रणनीति र निर्देशनमा नेपाली टोलीले आगामी दिनको यात्रा अघि बढाउनेछ। पहिलो खेलमा जितको स्वाद चाखेका स्टुआर्टको असली परीक्षा सुरु भएको छ। प्रशिक्षक स्टुआर्टका लागि यो श्रृङ्खला आफ्नो रणनीति उपयोग गर्ने अवसर पनि हो। स्टुआर्ट स्कटल्याण्डको पिच र खेलको बारेमा जानकार मानिन्छन्। सम्भवतः यही कुराले घरेलु टोलीमाथि नेपालले असम्भव जस्तै लक्ष्य पन्छ्याउँदै जित हात पार्यो। लिग–२ तालिका कस्तो?
आइसीसी विश्वकप लिग–२ मा नेपालले स्कटल्याण्डलाई पराजित गर्दै 2 अङ्क जोडेपछि अङ्क तालिकाको पुछारबाट सातौं स्थानमा उक्लिएको छ। 8 टोली सहभागी लिग–२ को सातौं स्थानमा पुगेको नेपालका लागि बाँकी खेलहरू जित्नै पर्ने दबाव छ। 13 खेलमा 8 अङ्क जोडेको नेपालको पहिलो लक्ष्य लिग–२ को मान्यता जोगाउनु पर्ने हो। दोस्रो, नेपालले लिग–२ को मान्यतासँगै एकदिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाउनु हो। यी दुवै सफलता हात पार्न नेपालले अझ मेहनत गर्दै चट्टान फोड्नु पर्नेछ। एक दिवसीय विश्वकप क्वालिफायर खेल्न शीर्ष 4मा स्थान बनाउनु पर्ने हुन्छ। 20 खेलमा 28 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा अमेरिका छ। यस्तो अवस्थामा नेपालले शीर्ष 2मा रहन बाँकी सबै खेल जित्नुको विकल्प छैन। लिग–२ मा हरेक टोलीले 36 खेल खेल्न पाउने व्यवस्था छ, तर नेपाली टोलीमाथि लिग–२ को मान्यता जोगाउनु पर्ने चुनौतीको पहाड उभिएको छ। अन्य टोलीभन्दा कम खेल खेलेको नेपाली टोलीले अब जितलाई केन्द्रमा राखेर खेल्नुपर्नेछ। नेपालले बुधबार नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।